यति धेरै निकाल्दै मैले चाहिँ।
Hello everyone, welcome back to my channel and my new video. आजको मेरो भिडियो चाहिँ के रहेको छ भनेर मैले यहाँ देखाउन गइरहेको छु हजुरलाई देखिराख्नु भएको छ।
यहाँ स्टिल फुलिरहेको थियो, कस्तो राम्रो थियो।
यो चाहिँ मेरो कालन्चे प्लान्टको चाहिँ आज रिपटिङ अनि अस्ति भर्खरै ल्याएको मेरो बोगनबेलीको रिपटिङ रहेको छ, यहाँ मैले देखाउँदैछु।
ओ my गड, यहाँ पनि फुल्दैछ।
अब चाहिँ यो सबै रिपटिङ गर्ने हो। माथि लानुपर्छ, माथि। यहाँ चाहिँ अब म रिपटिङ गर्न गइरहेको छु। मेरो बोगनबेलीहरू अस्ति टप कटिङ गरिदिएको यो त्यो कुचिएर आएको पातहरू, अनि त्यस पछाडि यहाँनिर छ सबै रिपटिङ गरिदिन्छु म। सोइल रेडी गरेको छु मैले बोगनको लागि, सोइल मिक्स रेडी गरिसकेको छु। अनि त्यहाँनिर छ मैले ल्याएको अब नयाँ, अनि यसलाई रोप्ने चाहिँ यहाँ पट रेडी गरेको छु। अनि त्यसको साथसाथै मैले आज यसमा चाहिँ यो कलेन्चो प्लान्टहरू पनि रिपटिङ गर्नेछु। ठुलैमा राखिदिने एकैचोटि यो पालि चाहिँ। अब चाहिँ म यो पटमा चाहिँ रोप्न गइरहेको छु। पटमा चाहिँ यो क्रिस्टिना, सबै भिजेछ हौ है माटो। ओ my God, हुन्छ हालिदेऊ। अब तिनवटा त हो होइन, ऊ त्यो गमलाको पनि राख्नु चाहिँ हो, त्यति मात्र। यो देखाउँछु, यो प्लान्ट अनि यो प्लान्ट अनि त्यस पछाडि यो चाहिँ अब ठुल्ठुलो पटमा रोपेर यो पटमा रोप्ने। पटमा ल अलिकति अलिक यहाँनिर छ। अनि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको छ रोप्छु होइन। त्यस पछाडि जरा यहाँ चाहिँ मैले यो रोपिसकेपछिको भिडियो चाहिँ बनाउनै पाएको थिइनँ। यो चाहिँ मर्निङको हो, बिहानको भिडियो। यो चाहिँ हिजो राति चाहिँ रोप्दा रोप्दै लेट भएर चाहिँ हामीले भिडियो बनाउनै पाएको थिएनौँ, यति धेरै थियो। अनि त्यस पछाडि यो ठुल्ठुलो पटमा चाहिँ मैले किन रोपेको भन्दा यो ठुलो नै प्लान्ट, यसको रुट्सहरू राम्रो राम्रो डेभलप गराउनलाई मैले ठुलो पटमा रोपेको। ठुलै छ प्लान्ट पनि, धेरै सानो पनि छैन, एउटामा पाँचवटा यस्तै यस्तै बोटहरू छ। त्यही भएको कारणले मैले ठुलै पटमा राखेको छु। अनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको हो। यसको पहिला सारेको भिडियो पनि देख्नु भएको छ, सानो सानो कटिङ मैले सारेको हो अनि अहिले यत्रो भएको छ। अनि यो कालेन्चो प्लान्ट चाहिँ अलिकति राइट टाइममा हामीले सार्नुपर्ने हुन्छ। अनि यसलाई राइट टाइममा हामीले सार्यौँ भने चाहिँ यसको राम्रो ग्रोथ पनि हुन्छ अनि त्यसरी फ्लावर पनि राम्रो दिन्छ। अनि यो अहिलेको सिजन चाहिँ एकदम राइट सिजन छ। अहिले सार्यो भने चाहिँ ठुलो पनि हुन्छ बोट, अनि त्यस पछाडि राम्ररी फुल्छ पनि यसले। अनि त्यस पछाडि अरू प्लान्ट रहेको थियो, यो बोगनबेलीको प्लान्टहरू, यो मैले ठुलो पटमा रोपेको छु। यिनीहरूलाई पनि रोपिसकेपछिको चाहिँ दृश्य देखाउनै पाएको थिइनँ क्या हिजो मैले, त्यही भएर आज देखाउँदैछु। रोपिसकेपछिको दृश्यहरू चाहिँ यहाँनिर यस्तो छ। यसरी हिजो चाहिँ रात परिहालेको कारणले मैले यो गर्न पाइनँ, यस्तो भएको छ। यो चाहिँ ब्ल्याकमेरी एकदमै नाजुक अवस्थामा छ, अब हेरौँ कस्तो हुन्छ। अनि यहाँ पनि यहाँ यस्तो छ, नाजुक छ यसको अवस्थाहरू। अनि अस्ति पहिलाको फुल्दैछ। अनि यो पहिला रोपेकोहरू, यो सबैभन्दा सुरुमा रोपेको फ्लावर पनि अलिअलि फुल्नलाई रेडी हुँदैछ। यो पनि रेयरै भनेर लिएको, तर नाम यसको ला झऱ्यो, के हो नाम। अनि यहाँनिर यो बटरफ्लाईले पनि फुल्न लागेको छ फेरि। अनि त्यस पछाडि यहाँ छ त्यो अर्को, यो चाहिँ मैले नफुलेकै लिएको थिएँ, अब यसले चाहिँ फुल्न लाग्दैछ। बडहरू पुरा लागिरहेको छ, फुल्न लाग्दैछ। अनि त्यस पछाडि यो पहिला लिएको कस्तो राम्रो, यति लामो लामो भएर गयो, बल्ल सेक्योर भयो क्या यो चाहिँ। यो चाहिँ मोनालिसा बल्ल सेक्योर भयो। अनि यो अस्ति भर्खरै लिएको मोनालिसा यस्तो भएको छ, यो काटिदिनु पर्ने हुन्छ फुलिसकेको यो हाँगाहरू म अब काटिदिन्छु। अनि यहाँ अर्को छ, यो चाहिँ एकदम राम्ररी फुल्यो, जस यो चाहिँ एकदम राम्ररी फुलिराखेको छ, यसलाई माथि राखिदिनु पर्यो। यहाँ चाहिँ अब यो फुलिसकेको फ्लावरको यो स्टिमहरू हाँगाहरू चाहिँ यो काट्नुपर्ने हुन्छ। यो काट्यो भने चाहिँ बोट हेल्दी हुन्छ। यो चाहिँ मेरो अस्ति नै मैले रोपेको, अब यसको चाहिँ धेरै हाँगा मुनिबाट पलाएको भएर योहरू चाहिँ निकालिदिन्छु म, निकालिदिनु पर्ने हुन्छ। यति धेरै निकाल्दै मैले चाहिँ यहाँ एकदमै धेरै पात पलाएको थियो यसको, एकदमै धेरै पात पलाएको थियो। यो चाहिँ मैले सबै छाँटकाट गरेर यस्तो बनाइदिएँ यसलाई। यस्तो राम्रो छ। कस्तो राम्रो, दुईटा कलर छुटेर फुलेको छ क्या यसले चाहिँ, अचम्म लागेर आइरहेको छ मलाई। पर्पल छ यहाँ डार्क, हेर्दा हेर्दा कतिचोटि हेरिसकेँ मैले। यसमा पनि आइरहेछ अलिकति थोरै।
My goodness.
आजको लागि चाहिँ मेरो भिडियो यति नै थियो। Thank you for watching. See you in next video.